आजको टाइम भएको रहेछ यहाँनिर। खाजा खाने महानुभावहरू यता हुनुहुन्छ भने यो काम यसरी भइरहेछ हेर्नुहोस्। यो अहिले नै सकिन्छ, आजै सकिन्छ। श्रमदाताहरूलाई खाजाको कार्यक्रम पनि रहेछ आज यहाँनिर। खाना उता पाकिरहेछ। ल हेर्नुहोस्, यो काम यसरी भइरहेछ धरानमा, काम यसरी भइरहेछ है हजुरहरू। यो कहीँ होइन, धरानको श्रमदानद्वारा चाहिँ यो ड्रेन बनिँदैछ। खानेपानी पाइपलाई ल्याइसकेपछिको। ल यहाँ ब्रिटिस आर्मी सिंहदरबार घुम्ने भाइ बहिनीहरू पनि यहाँ लगातार अनवरत रूपमा लागिराख्नु भएको छ। ल आज क्लास सकेर आउनुभएको कि त्यतिकै?
छैन, क्लास अब 9 बजे सुरु।
मेरो चाहिँ बिचमा ब्रेक थियो, अनि अरू चाहिँ छुट्टी लिएर दिनभरि आज।
युनिफर्ममै आउनुभएको छ, अहिले ड्रेसमै आउनु।
त्यही त, अब आज दिनभरि गर्ने म।
एकदम।
ल धमाधम यो ढलाइको कार्यक्रम यसरी भइरहेछ हेर्नुहोस् है। धरानमा श्रमदान मार्फत के हुँदैन भन्ने कुराको प्रमाण धरानले दिइरहेको छ। रिजल्ट आइसकेको छ। अब ग्रेड ए दिने कि ए प्लस दिने तपाईँहरूको हातमा छ है। त्यो यसरी धरानमा मिलेर श्रमदान भइरहेको छ। यो ड्रेन निर्माण कार्यक्रम भयो स्वस्तिका ट्याङ्कीदेखि तलतिरको। आज हिजै सकिने थियो, पानी परेको कारणले गर्दाखेरि हल्का डिस्टर्ब भएर रोकिएर आज फेरि यो ढलाइको कार्यक्रम सकिने नै छ। ल यस्तो छ धरानको श्रमदान स्थल, यस्तो छ। ल हेर्नुहोस्, लामबद्ध लाइन लगाएर चाहिँ यसरी चाहिँ काम हुन्छ धरानमा। हेर्नुहोस्, एकले अर्कोलाई सपोर्ट गर्दै, को सानो को ठुलो को धनी को गरिब को कुन पेसामा लागेका कुन कुन पेसामा लागेका सबै एक श्रमदाता भएर चाहिँ हामीले यसरी धरानमा काम गरिरहेका छौँ। ल हेर्नुहोस्, यहाँ आउने सम्पूर्ण महानुभावहरू श्रमदाता हुन्, श्रमदाता।
यहाँ पेट्रोल पम्प हो। 2004 साल 9 गते सोम बुधबार अनि 12 बजीदेखि राखेको छ। यहाँ 12 बजीदेखि काम गर्दै हुनुहुन्छ। तिमी के गर्नु झन्डै पर्दैन क्या काम गर्नु। यहाँ भाइहरू काम गर्दै हुनुहुन्छ। यहाँ उनीहरू आएको छ काम गर्नलाई। सन्तानहरू आउँछ झन्डै लड्दैन क्या।
मजा लिनुभयो? कस्तो लागिरहेछ तपाईँलाई है?
एकदम रमाइलो लागिरहेछ आज।
यो इँटा चाहिँ के यता वाल लाउनको लागि रहेछ अहिले?
हजुर, अहिले पानी आउँछ भनेर के।
ए अँ हो, हिजो पनि यहाँ पानीले डिस्टर्ब गरेको थियो, यहाँ वाल लगाइहाल्ने होइन?
हजुर,
ए ल, यसरी चाहिँ यो हिजोको पानीले चाहिँ हो राइट, यता वाल लगाइहाल्ने, उता पाइपलाइनबाट चाहिँ यसलाई कटिङ, पुरानो ड्रेनको पानी उता कटाउनुको लागि चाहिँ यो अहिले टेम्पोररी वाल लाग्दैछ होइन त? ल यस्तो छ है। हाम्रो 19 नम्बर वार्डबाट पनि हाम्रा दिदीबहिनीहरू यसरी
आइरहनु भएको छ,
आइपुग्नु भएको छ है श्रमदान गर्नको लागि। ल हेर्नुहोस्, धरानमा यसरी श्रमदान भइरहेछ।
कति रमाइलो होइन?
विगत 3 वर्षदेखि ननस्टप रूपमा श्रमदान भइरहेछ हजुर। लु अब यस्तो संस्कार चाहिँ 753 पालिकाले नै सिकेदेखि नेपाल बन्न कति पनि समय लाग्दैन। यहाँ ढुङ्गा हान्न सिकाइँदैन, यसरी ढुङ्गा बोक्न सिकाइन्छ, खुट्टा तान्न सिकाइँदैन, पाइप तान्न सिकाइन्छ। धरान उपमहानगरपालिकाका मेयर साहबले हेर्नुहोस्, दैनिक श्रमदातासँग श्रमदानको दिन सोमबारको दिन बाहेक अरू बार पनि श्रमदान भएको बेलामा यसरी जनतासँगै श्रमदान गर्नुहुन्छ उहाँ। ल हेर्नुहोस्, श्रमको मेला भन्छ होइन त यसलाई।
श्रमको मेला
अनि दाइ कस्तो लागिरहेछ तपाईँलाई हाम्रो मेयर साहबको यस्तो अभियानमा जोडिन पाउँदा?
यो त धेरै राम्रो, यस्तो त कहाँ पाउनु, संसारमा नभएको बिहे त
हजुर है होइन, यो त अनि हामीले त एकदमै होइन सौभाग्यमानी मान्नुपर्छ होइन त।
सौभाग्य हो। यस्तो हेर्नु त कति हाँसी खुसी मजाले होइन, शिला ठिक छ नि, यस्तो रमाइलो।
ल हेर्नुहोस्, यसरी धरानमा श्रमदान भइरहेको छ है। लु यहाँ कुनै डिस्क्रिमिनेसन, कुनै भेदभाव छैन, को धनी को गरिब, को कुन पेसामा लागेका, कुन सबै श्रमदाताहरू एउटै मात्र नाम श्रमदाता। धरानमा सबै श्रमदाता हेर्नुहोस् ल।
देश बनाउने हो तपाईँहरूले? सही कुरा हो। देश बचाउने हो? ल त्यसो भने खतरा नाच्नु चाहिँ के हेर्छु म।
ल हेर्नुहोस्, अब यो ढलाइ सकिने बित्तिकै यहाँ नालीको फ्रेम ड्रेन बनाउनुको लागि फ्रेम पनि आइसकेको छ। ल हेर्नुहोस् कति चाँडो यहाँ धरानका उपमहानगरपालिकाका इन्जिनियर साहबले पनि यहाँ निर्देशन दिँदै हुनुहुन्छ।
अब यो तलको काम कस्तो स्थिति छ? आज त सकिँदैन।
ल यो फ्रेम चाहिँ भइसकेको छ। अब यो हिजोको पानीले अलिकति डिस्टर्ब भएकोले यो हिजै ढलाइ सकिने थियो र आज यो ढलाइ सकिएपछि अब यो ड्रेनको काम गर्नको लागि यो फ्रेमहरू ल्याइसकिएको छ। ल हेर्नुहोस्, धरानमा यसरी श्रमदान भइरहेको छ दर्शक महानुभावहरू। ल यो मेरो भ्लगलाई चाहिँ सेयर, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। ल हाम्रा यहाँनिर मोनिका लिम्बूज्यू पनि धमाधम इँटा बोकेर, ल यहाँ हात दुख्ने गरी पनि यहाँ एकदम नदुखे जस्तो गरेर बोकेको बोके गरेको हुनुहुन्छ, दुखे पनि नदुखेको जस्तो गरेर होइन त। ल यसरी चाहिँ श्रमदाताज्यूहरूले हेर्नुहोस् यहाँनिर, यो चाहिँ धरानले सिकोस्, अरू पालिकाले पनि होइन त, धरानबाट सिकोस्। ल यस्तो छ है हेर्नु, यो 2 दिनको काम यस्तो छ। अब यो तेस्रो दिनमा त लगभग शुक्रबारसम्म त सकिन्छ पनि होला यो काम। ल हो, मेयर साहबले त नाच्न पो बोलाउँदै हुनुहुन्छ त हौ फेरि। ल अब इँटा बोक्दै यहीँ नाच्ने हो अब। ल हेर्नु, श्रमदान थालेको पहिलो दिन 2 घन्टा हिजो र आज नै यो ढलाइको कार्यक्रम चाहिँ अब लगभग सकिन्छ जस्तो छ। यहाँसम्म आइसकेको छ। यसरी रोडाहरू मिसाएर फेरि ल्याइँदैछ। लु हेर्नुहोस्, ल यसरी श्रमदाताहरू यसरी रमाई रमाई नाची नाची यसरी काम हुँदैछ। धरानमा यसरी काम हुन्छ हेर्नुहोस् है। यो धरान बाहेक अरू ठाउँमा यसरी काम भएको छ जस्तो लागेको छैन होइन? रमाइलो छ नि होइन? हामी त नाची नाची काम गर्छौँ होइन? के गर्नु, हाम्रो नेताजीहरू देख्नुभयो तपाईँले पहिलेको मेयरहरू देख्नै भएन है। अनि अहिलेको मेयर चाहिँ कस्तो लाग्छ हजुरलाई? अनि हेर्नु त, हामी सँगसँगै दैनिक होइन नाच्दै गाउँदै काम गर्नुहुन्छ होइन? ए हुनु त्यही त, पहिलेको मेयरहरू यस्तो भइदिएको है, धरान उहिले बनिसक्थ्यो, देश उहिले बनिन्थ्यो। ल है, ल यस्तो छ है हेर्नु त। ल यसरी चाहिँ हामी खुलेर हाम्रो मेयर साहबको प्रशंसा गर्नुहुँदैछ है हाम्रो। ल हजुर कति नम्बर वार्डबाट हजुर? ए ल 11को है, 11को दिदीहरू हुनुहुँदो रहेछ। ल यति खुसी साथ श्रमदानमा सहभागी भइरहेछौँ हामी है।